आँप चोर अब स्कुल जाने बेला फेरि आँपको बुटा बुटा धाउन लाग्यो नि। आँप चोर अब स्कुल जाने बेला फेरि आँपको बुटा बुटा धाउन लाग्यो नि।
अन्त।
ए।
आँप चोरी आउन।
ल समा तँलाई एउटा चिज दिन्छु म।
के चिज हो?
ल। कहाँ जाने छ?
चक्लेट ल्याइदिनु भएको छ। चक्लेट ल्याइदिनु भएको छ।
आँप टिप्न कहाँ जाने?
बारी।
स्कुल लग्ने? आज शुक्रबार हो त अनि।
त्यो पनि खाने।
शुक्रबार खान्छन्?
सबै ल्याउने।
देखाउनुहोस् त।
के ल्याउनु भएको?
सो गाइज, यो चाहिँ मेरो बहिनीलाई दिँदैछु म, होइन? कस्तो, ठिक छ?
नाइ।
ठिक छैन भन्छ, खै देखा त पहिला कस्तो छ? यति राम्रो छ, ठिक छैन भन्छ।
अनि स्कुल लाउनु परेन। अनि स्कुल लाउनु परेन।
दिन्छ नि घाँटीमा, केही हुन्न, त्यो मन्दिरको भन्ने त अनि मन्दिरको।
तपाईँ मन्दिरमा जानु मिल्छ र के कहाँको मन्दिर ल्याउनु?
म जानु मिल्दैन, तर पनि मन्दिरबाट ल्याएको हो क्या। है, लगाइस्। तेरो हातमा नदेख्यो भने खान्छस् ल त फेरि।
स्कुल गाह्रो गर्छन् के?
तँलाई मात्रै भनेर ल्याइदिएको थियो।
मलाई।
कस्तो कुरा गर्छ हो कि दुइटा खा तँलाई मात्रै भनेर। कहाँको आँप टिप्नेस्?
मलाई।
ए, अरू के गर्छस् त? कस्तो भइरहेछ पढाइ?
पढाइ ठिकै भइरहेछ।
ठिकै भइरहेछ? ए ल ल, ठिकै छ। धेरै आँप नखा, फेरि बिरामी हुन्छ है। कति लामो छ ल। हातमा बाँध, केही फरक पर्दैन कि, मन्दिरको भनेर के गर्दैन। जहाँ पायो त्यही फालिस् भने नि फेरि पेल्ली हेर्छु म यो है। मन्दिरको फाल्दैन कि है। जा फेरि। सो गाइज, त्यो चाहिँ मैले मेरो बहिनीलाई दिएँ होइन। म चाहिँ अलिक धेरै टाढा गएको थिएँ। सो आज चाहिँ म घरमा आइसकेँ होइन। घरमा आएर पनि सो मसँग एउटा डेक छ, डेक बजाउँदै हिँडिरहेको थिएँ। Hello everyone, welcome back to my new vlog. आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो म नि सन्चै आरामै छु। अनि हाम्रो चाहिँ यहाँ आज कुलो बनाउँदैछन् रे। सो आज के भन्छ, अब चाहिँ हाम्रो चाहिँ बिउ राख्ने सुरु हुन्छ क्या, बिउ राख्ने सुरु हुन्छ। त्यही भएर हाम्रो चाहिँ यता कुलो बनाउँदैछन् भन्ने सुनेको छु मैले होइन। म चाहिँ भर्खर आएको, म चाहिँ गएको छैन। सो बनाउँदैछन् भनेको सुनेको। अब एकछिन गएर चट्ट हेर्नु पऱ्यो होइन। पुरै माटो पनि फालेर यहाँ फालेर रहेछन् माटो। अब यसमा चाहिँ चट्ट पानी आउँछ, सर्र पानी आएर चाहिँ यहाँ खेततिर जान्छ, यो खेतमा त्यो खेतमा जान्छ। त्यहाँदेखि चाहिँ हाम्रो बिउ राख्ने हुन्छ, अनि बिउ उम्रिन्छ, त्यहाँदेखि फेरि रोप्ने हुन्छ। सो त्यही हो गाइज। खाना के बनाउनु भयो आन्टी? रोटी त मलाई मन पर्दैन, सो मैले खाना नि खाएको छैन। अब खाना चाहिँ खानुपर्छ। यो चाहिँ मेरो भाइले चाहिँ सब जोतिसकेको रहेछ होइन। यो यहाँदेखि यो पुरै जोतिसकेको रहेछ, अनि यो एउटा मात्रै राखेको रहेछ। सो म चाहिँ एक दुई दिन चट्ट घर छोडेर गएको थिएँ कि, एक दुई दिन चाहिँ घरदेखि हल्का टाढा गएको थिएँ। सो त्यति बेला चाहिँ हाम्रो यो पुरै जोत्नु थियो कि, यो पुरै यहाँदेखि यो पुरै जोत्नु थियो यो भरि। तर भाइले चाहिँ सकिदिइहालेछ कि, म नआउनुभन्दा अगाडि नै सकिदिइहालेछ। सो खुसी लाग्यो। Thanks you मेरो सानो भाइ होइन। दाइलाई हेल्प गरेछ भाइले, खुसी लाग्यो। सबै सक्दैछ मस्तले। अब चाहिँ बालै भएन छ, अब त चट्ट बस्नुपर्छ। सो अब चाहिँ म चाहिँ त्यहाँ कुलो बनाउनु जाने रे। हाम्रो चाहिँ बाबु रोइरहेछ कि घरमा, भाउजूको छोरा, भाउजू चाहिँ आउनु भएको थियो, अनि भाउजूको छोरा चाहिँ रोइरहेछ। अनि त्यही भएर चाहिँ अब भाउजूलाई पठाएर चाहिँ म चाहिँ कुलोमा लाग्ने रे। यस्तो बाटो हिँड्नुपर्छ होइन, के गर्नु, गाह्रो छ हो, गाह्रो छ क्या। मौकाहरू पनि कत्रो सानो सानो मौका भएछ यार, कस्तो भएछ मौकाहरू पनि। भाउजूहरू चाहिँ आइसक्नुभयो होइन, कुलो बनाएर कोदाली काँधमा हालेर। सकियो? म जाने हो कि नै?
अहिले भ्याइहाल्नु जाने।
बाबु रोइरह माथि।
हिँड्नु गाह्रो।
कस्तो भयो त कुलो सोगराइ?
कहाँबाट ल्याउनु भयो?
मेरो हो। किनेर ल्याउनु। कुलो सोगराइको महसुस कस्तो भयो आज?
भनेन कसले किनिदियो है जाने। भनेन कसले किनिदियो है जाने।
मैले आफै किनेँ। सो नयाँ जाँघी किनेको थिएँ गाइज होइन, अब कसैलाई मन परेन होइन, त्यही भएर चाहिँ कसले किनिदियो भनेर सोधिरहेको छन् बेइज्जत गर्नलाई भ्लगमा।
बुवाले किन
केही छैन। कस्तो भयो भाउजू कुलो सोगराइ आजको?
मजा भयो।
हो?
काम गरेको मजा हुन्छ क्या।
मजा हुन्छ? ए, कति बेलाबाट सोहोर्नु भएको?
बिहान 6 बजे।
आम्मा, अहिलेसम्म?
कुलो कति लामो छ देख्नु।
अनि पोहोर कति कहाँसम्म लैजानु त अरे?
पर आँधा।
सकियो?
होइन, सकिनु अलिअलि छ अब।
ए, त्यही हो, कुलो सोहोरेर चाहिँ हल्का सकिएछ।
म चाहिँ अब घरतिर जानु पऱ्यो होइन।
किन गर्छ यस्तो? त्यो जोत्यो डुबर्छ।
अहिले जोत्छु के? कहाँ जानुहुने घाँस काट्न?
कहिले जोत्ने यस्तो, कहिले जोत्ने यस्तो?
घाँस काट्न कहाँ जानुहुने हो?
कति जाउँ?
अनि यहाँ तलतिर के टिप्नुहुन्छ त?
कहाँ?
यहाँ तलतिर
घाँस
लोट्नु होला फेरि।
नगर बाबु नगर, त्यतिभरि जोतेले बेली राजकुमारले जोतेल्यो। त्यही यो दुईवटा गरा छन्, यो त घारी होला सानो, त्यही छ। त्यो त अलि जोतेर किन गर्छ यस्तो बौ लागि, किन गर्छ यस्तो बौ लागि?
ल जोत्छु,
त्यस्तो नगर बाबु, त्यस्तो नगर।
खाना खाएर आउँछु। काम गर्ने भन्छन् जसले पनि होइन। यस्तै हो गाइस, अब के गर्ने, दुःख छ। जो जो आउँछ कामै गर्ने भन्छ, जो आउँछ कामै गर्ने भन्छ, के गर्नु होइन। त्यही हो, लाइफ सम्झेर पनि यस्तो लाग्छ क्या होइन। सो त्यही हो, घाम पनि कस्तो लागिसक्यो। जोत्नु त अहिले जोत्दैन म, एउटा गरा छ नि त्यो, अब त्यसलाई चाहिँ म पछि जोत्छु, पछि के बेलुका जोत्छु। अहिले यस्तो घाममा त कहाँ जोत्नु, गएर सुत्दिने हो क्या। लास्ट गर्मी भइरहेछ, शरीरहरू पनि कस्तो पोलिरहेको क्या, त्यही भएर गएर मस्तले सुत्दिने हो। सो हामी चाहिँ कपडा धुनलाई जान लागेको होइन। चट्ट लगाएर मेरो भाइ अनि म, मेरो भाइले चाहिँ कपडा लिएर आउँदैछ। सो मेरो हातमा चाहिँ एउटा रुमाल अनि एउटा ब्रस अनि डेक अनि सक्स छ होइन। मेरो भाइ चाहिँ यति धेरै कपडा लिएर आउँदैछ कि, अनि मेरो भाइलाई चाहिँ मैले सब कपडा बोकाएको छु। अनि मैले चाहिँ साबुन पनि लिएको छु, पकेटमा हालेको छु। अब चाहिँ चट्ट खोलामा गएर चाहिँ कपडा धुनुपर्छ होइन। आज चाहिँ शुक्रबार, अब आज शुक्रबार भाइको पनि स्कुल छिटै बन्द छुट्टी भयो क्या। गर्मी पनि आस बढिसक्यो, पानी पनि पर्दैन, गर्मी पनि भूत लागिसक्यो। मेरो भाइले पनि कपडा लिएर आइसक्यो बाल्टीमा, जग लिएछ एउटा, कपडा पनि लिइसक्यो। हामी चाहिँ अब खोलामा धुनु जानुपर्छ। कहाँ जाने यस्तो गर्मीमा?
तपाईँको घर आयो।
आइस स्कुलबाट? अनि यो ड्रेस फेर्ने होइन? ए माथि गएको थिइस् त किन गएस्? भाउजूलाई खोज्न? भाउजू त्यहाँ हुनुहुन्छ। सो ऊ त्यहाँ माथि घरमा हुनुहुन्छ। हामी चाहिँ सो अब चाहिँ खोला जानुपर्छ होइन। पानी त पुरा कति धमिलो बनाएर रहेछ नानीहरूले। ए नानीहरू पानी हेर त, पानी कति धमिलो बनाएको। उठ्थ्यो बाहिर आऊ, बाहिर आऊ के भयो, धेरै भयो, धेरै खेल्ने होइन अब, यति धमिलो।
खेल्ने हो
खेल्ने हो अझै? हेर त पानी कस्तो छ, यति यति फोहोर पानी छ।
भर्खर त खेल्नु लाग्यो।
रोखन तिमीलाई के के आउँछ अब, रोखन तिमीलाई के के आउँछ अब। हामी पनि यहीँ कपडा धुने हो के,
तपाईँ
कपडा धुने यहीँ होइन। सो हामी चाहिँ कपडा यहीँ धुनुपर्छ होइन। अब यो ढुङ्गामा चाहिँ कपडा धुनुपर्छ।
गान्धी
कपडा पनि हामीले राखिसक्यौँ यहाँ। अब चट्ट कपडा सपडा धोएर चाहिँ यहाँ नुहाउनु पर्छ। पानी चाहिँ धुमालेर कालो बनाएर रहेछन्, तर पनि के गर्ने, नुहाउनै पऱ्यो होइन। अब चाहिँ कपडा धुन स्टार्ट गर्नुपर्छ। उतापट्टिको अलि सानो देखिन्छ, यो कत्रो भयो क्या, यसले त पुरा खिचिदिन्छ यसलाई यार होइन। सो हामी चाहिँ कपडा धोएर नुहाएर सकेर पनि चट्ट फ्रेस भएर पनि जोत्नलाई आइसक्यौँ। यहाँ एउटा गरा बाँकी थियो कि जोत्नलाई, एउटा गरा बाँकी थियो। सो त्यसलाई चाहिँ हामी जोत्नलाई गोरु लिएर गोरु सोरु जोरेर पनि अब चाहिँ जोत्ने सुरु भइसक्यो। यस्तो छ कि यहाँ ढुङ्गै ढुङ्गा छन् कि यो गरामा फेरि लास्ट बिस्तारै जोत है राम्रोसँग, ढुङ्गै ढुङ्गा छन् गाइस होइन। त्यही भएर पनि यहाँनिर अड्डीको ढुङ्गाले यस्तो छ, पुरै ढुङ्गै ढुङ्गा छ। त्यही भएर पनि यस्तो गाह्रो पर्छ। यसलाई चाहिँ अब एउटै गरा छ, अरू त सब जोतिसक्यो तलतिर त। अब यो गरा यसलाई सकेर अनि गोरु पुगाइदिनु पर्छ होइन। सकिदियोस्, जोतेर सकियो होइन, खुसी लाग्यो।
भन्न आउँदैन क्या।
आँखा कस्तो छ तेरो, हेर यहाँ त पहिला तेरो जस्तो फेस छ नि त्यस्तै तेरो आँखा यहाँ परेला छ। जस्तो फेस छ नि त्यस्तै तेरो आँखा यहाँ परेला छ, बुझिस् नि। चुम्रो हेर त, चुम्रो काली पनि कति काली भयो यार।